बिरयानीको लागि चाहिँ रेडी भइसकिसकेको छ। अनि हाम्रो बिरयानी सँगसँगै सबैजना सँगसँगै हाम्रो भिडियो पनि सुरु भइसकिसकेको छ। ल हाम्रो प्याज यो कुन कट पो भन्छ सर यसलाई त?
कहाँबाट जुलियन जुलियन
हजुर, जुलियन कटमा काट्ने। यो अदुवा र लसुनको पेस्ट, पदिना कि पुदिना के हो त्यही, अनि धनियाँ, अनि हरियो खोर्सानी यस्तो यस्तो कटमा छ।
हिजोको चाहिँ अझै छ फेरि। किन
यसपछि यो के के छ त आफै हेर्नु।
राखेँ,
अलैँची,
यो हाल्ने
हाल्ने हाल्ने कहाँ
ल्वाङ, अलैँची, ए सुकमेल
मरिच, सुकमेल,
ल्वाङ
होइन, यो अलैँची हो,
ए अलैँची, यस अलैँची,
अलैँची, सुकमेल,
यो सुकमेल, सुकमेल हो।
यो पनि अलैँची अलैँची नै हो।
दाजुभाइ छुटेको सौताको छोराछोरी,
यो ब्ल्याक कार्डमम, यो ग्रिन कार्डमम इङ्ग्लिसमा चाहिँ। आमामामा यहाँलाई रिस उठेको हेर न म देखि
अलैँची, सुकमेल, ल्वाङ, दालचिनी, मरिच हाल्ने।
दुई
त्यो अघि कहाँ हाल्ने भनेको चाहिँ पानीमा हाल्ने, खोर्सानी पनि हाल्ने, पानी बसाउने, आगो बाल्ने, पानी बसाउने।
पानी बसाउनु त, पानी बसाउनु त,
यो पाउडर पनि यहाँ हाल्ने।
पाउडर पनि त्यहाँ
अब चाहिँ मासु काट्ने, नुन पनि हाल्नुपर्ने हुन्छ। यो चाहिँ कसरी क्वान्टिटी हेरेर कि स्वाद अनुसार नुन हाल्नु होला।
होइन, आफ्नो स्वाद अनुसार।
यहाँनिर चाहिँ हामीले अब तेलमा नि आगो बालिसक्यौँ। कामचोर कहीँकाहरू भर्खर छिर्दैछन्, एकदम कामचोर हो, काम गर्नुपर्छ भनेर लास्टै ढिलो आउने चोरहरू देख्न सक्नुहुन्छ चोरको अनुहार।
तिमीलाई अचार तर हो र मात्रै अहिले अर्को थरी थियो भने पुग्थ्यो तिमीलाई।
मासुमा चाहिँ भिनेगर हालेर के गर्नुपर्छ?
भिनेगर चाहिँ मैले यो बास्ना मार्दैन कुरा कस्तो थियो काट्ने ठाउँ भन्ने कुरा
ए बास्ना सफाको लागि यो भिनेगर हालेको। तेल तातिसकेपछि अब हाम्रो प्याज जाँदैछ
कसले खोलो फेरि।
उमालेको पानीमा। चामल हालिसकिसकेपछि अब फेरि यहाँनिर भिनेगर हाल्नुपर्छ।
एक बिर्को आधी
एक बिरको पसिसकेको छ, एक बिरको आधी भिनेगर पनि हाल्ने। भातमा चाहिँ हाम्रो बटर पनि गइसकिसक्यो ल।
अदुवा लसुन प्याट्ट
ट्र्याक्टरहरू
प्यात्त।
युट्युबर चाहिँ आएकै भयो यतिखेर फेरि साइड
त्यहाँदेखि हामीले दही अलिकति हालिसकेको छौँ, निकै निकै आधी लगभग एक पाउ जति।
यो धोको
नुन एक मुठी हाल्नुपर्ने भयो यहाँनिर,
अदुवा लसुन दही नुन
अदुवा लसुन र नुन यहाँनिर हालेको छ हामीले धनियाँको धुलो।
धनियाँको धुलो
अनि त्यहाँदेखि हामीले अर्को यो जिराको पनि हालिसकेको छौँ धुलो। आबो पालो यो उयो खोर्सानी, यो रातो खोर्सानी धुलो पारेको त्यो पनि अलिकति पसिसकेको छ भित्र मासुमा। अब यो अर्को यो मसला, गरम मसला होइन रहेछ, रातो रातो रहेछ यो पनि। के हो यो?
काश्मीरी चिल्ली
कश्मिरी लाल रहेछ यो। अनि अर्को आयो सेन्चुरीको के आयो यो, राम्रै आयो यो कसुरी मेथी पनि रहेछ फेरि।
कसुरी मेथी
यो डढ्दैन सर
गरम गरम मसलाको बट्टा छ यहाँ कहाँ समवेयर
यो आयो गरम मसला।
सागर त this is के
र बल्ल बल्ल भेट्यौँ हामीले यो उयो
मसला
एभरेस्टको यो च्यात्न च्यात्न सक्नु भएन सरले, उता हात लाउनु भयो यहाँनिर।
के भनिदिने यार।
यहाँ फेरि आइसक्नु भएको छ। अब च्यात्न सक्नु बल गर्दै हुन्छ, च्याराप्तै ऊ च्यातिसकेको छ। हामीले लगायौँ, तर के लगायौँ त यो भन्दाखेरि के हो यो नामै छ यो शाही बिरयानीको मसला रहेछ,
त्यहाँ काटेको खोर्सानी छ नि, घन्टा पछाडि हेरेको छु मैले थाहा छ।
शाही बिरयानी मसला। यो टुक्रा टुक्रा पनि पसेको छ।
तपाईँ चाहिँ त्यहीँनिर मात्रै भिडियो गर्नु न, यता नगर्नु।
धनियाँ लगायौँ हामीले, आधी काटेको थियो त्यो लगाएको। अनि त्यहाँदेखि यो मिन्ट पनि अलिकति च्यातेर हाल्न आँट्दैछौँ। सरले निमटिसक्नु भएको छ, ऊ कडाकै पस्यो है साथी हो, पस्यो
लाइभ चाहिँ सागर दाईलाई पठाउने रहेछ क्या, लाइभ गर्ने। आयो आयो कुदो भागो खेदायो भने सागर दाई
पस्यो पस्यो, हानो हानो लगभग अब हाल्यौँ। यहाँनिर चाहिँ नचेक नचेक पारेर निचर्नु पर्ने हुन्छ यो।
बिर्सिएछ नि त्यसलाई।
सरले किच्याउन थालिसक्नुभयो यहाँनिर।
बेसार बेसार सुविधा बेसार बेसार
बेसार ल्याउनु त, यो नुन राख्नु त
छिरिङले फोन गरेन।
गरेन त। बेसार पनि आएको छ यो बट्टामा हाम्रो, यहाँनिर पहेँलो बनाएको छ हामीले हालेर। यो हल्का दुई मुठी जति
यता मात्रै देखाउनु न हौ,
यो घोलिसकेको छौँ। एकछिनमा पुग्न सक्छ, एकछिन बन्द नगर्नु।
पुग्यो होइन सर?
अब पुगो राख्नु तपाईँ।
अब एकछिन यो चाहिँ हामीले मेरिनेट गरेर राख्नुपर्ने हुन्छ, किनभने स्वाद अलिक राम्रो आउँछ। लु त थोप्नु त एकजनाले त्यो बाल्टी ल्याएर। यो हाम्रो तेलमा हालेको प्याज उम्लिँदैछ यहाँनिर, भरकर भरकर गर्दैछ। यो भात हाम्रो पाक्न आँट्दैछ। यो अलिकति दुलो परेको छ, यो उयो मासु पकाउन आँटेको यसमा रातो रातो कालो कालो निलो निलो भइसकेको छ।
के हो त्यो? ए हो,
अब यसमा हामीले यसमा पकाउने होइन
यहाँ भात पाक्दै रहेछ।
हो र।
पैसा लाँदैछ।
प्याजको हामीले बोक्रा निकालेर बाहिर फ्याँकिसकेको छौँ। यो दोस्रो लेयर पनि फ्याँक्यौँ। अब टटटटटटट काट्दैछौँ। बिग्रियो, यो बिगारिसक्नु भएको छ उहाँले। बटुलेर अब हामी फेरि हाल्न लाग्दैछौँ। उयसमा लगेर मासुमा मिसाउन आँटेको छौँ।
खोइ त लगेको त भिडियो गर्नु पऱ्यो नि त कम्ती।
ए यहाँ लाँदैछौँ, लगायौँ हामीले। अब यो मल्नुपर्ने हुन्छ एकछिनमा। रातो रातो खैरो खैरो हुन आँट्दैछ।
काका मासु काट्नु त नुन लाग्ला
निकालिसकेको छु। यो चाहिँ तपाईँको झुरुम झुरुम खालको हुनुपर्छ, अख्रको कक्रको परेको। यहाँनिर यो एकछिन सुकाउनु पर्ने भएको छ, किनभने यो भरे हाल्नलाई। यहाँ पनि अलिकति हामीले भिजाउँछौँ, किनभने यो तेल हामीले सोच्नुपर्ने हुन्छ। तेल फ्याँक्नको लागि हामीले यसरी भिजारेको छौँ। तेल हामीले ल्याएर हालेको छौँ। अब यहाँ फेरि मल्नुपर्ने भएको छ, किनभने
पुग्छ भने त घिउ हाल्दा पनि हुन्छ कान्छा।
बटर
गाईको घिउ निकाल्ने घिउ हाल्ने हुन्छ।
पाकेर यहाँ हामीले ग्यास निभाएको छौँ। यो यस्तो हुँदो रहेछ। आठ तेल मात्र निकै मुस्कुराउँदै हुन्छ उहाँ काम गर्दाखेरि, निकै मुस्कुराउनुहुन्छ। उहाँको नाम लगभग मुस्कान मुस्कान राख्ने पर्ने थियो। हेर्नु त मुस्कानै काफी छैन। अब यो हल्का हाँस्दिनु त, चिटिक्क किचिक्क हाँस्दिनु त। यहाँ हामीले बिरयानीको लागि मासु ल्याइसकेको छौँ तयारीको अवस्थामा। यहाँ सरर लगायौँ। यो बिरयानीको लागि चाहिँ मसला अगाडि नै घोलेर रेडी गर्नु पर्दो रहेछ। अब तेलमा हालेर तताएर घोल्ने मात्रै हो।
पखाले दुई चम्चा हालेर
हामीले यसरी ग्यास बालिसकेको छौँ यसरी।
कसरी बलेकै छैन,
अब हामी चलाउँछौँ एकचोटि सरक्क।
किन चलाएको?
यो चलायो भने फ्लेभरहरू सबैमा चाहिँ जान्छ।
अच्छा पैसा
यहाँनिर हामीले यो तातो तेल फेरि तताउन हाल्न आँटेका छौँ। ए होइन रहेछ। यो हामीले उब्रेको लेदो उयो पानी हालेर ल्याएको छौँ। यो यहाँनिर हाल्न आँटेको छौँ।
हालिसकेको छौँ।
यो के ग्रेभी हुन्छ कि के हुन्छ?
यो होइन, यहाँनिर मसला अलिकति रहेको पनि वेस्ट हुन्छ भनेर चाहिँ यहाँनिर हामीले प्रयोग गरेको, सदुपयोग गरेको।
यो कस्तो हुन्छ त पाक्दाखेरि? कस्तो हुन्छ?
त्यसो गर्दा किन हैदराबादीले
मिठो हुन्छ,
कस्तो टाइपको देखिन्छ? ड्राई हुन्छ कि ग्रेभी हुन्छ कि
हैदराबादी नै
ग्रेभी हुन्छ।
कतिको ग्रेभी हुन्छ?
एकछिनमा हेर्नु होला। त्यहाँनिर काजु बदाम बदाम पनि हुन्छ है, किसमिस फ्राई गर्छौँ। बदाम पनि अब काजु पनि गयो। हाम्रो यहाँनिर मासु चाहिँ पाकिसकेको छ। हामीले चाहिँ पानी थप्यो हल्का ग्रेभीको लागि। फुड कलरमा हालेर खाने हो भने चाहिँ अलिकति भात चाहिँ अलिकति निकालेर
सर त्यो अर्को लिक्विडवाला हुन्छ नि, लिक्विडवाला
लिक्विड भर्सनमा रक्तीमा गर्थे।
यहाँनिर हालेर चाहिँ अब मोलेर हामीले अर्को कराई बसेर भात हाल्छौँ।
अहिले
आगो बलेको छैन खै, नबलेको। यहाँनिर भात हाल्दैछौँ।
मैले सुनिसकेँ त
यहाँनिर अब हामीले पुदिना हाल्यौँ भात हालेपछि, अनि धनियाँ,
त्यसलाई।
अनि अब यो माथि प्याज। अब यहाँ हाल्छौँ हामी मासु। छिरिङले अब भिडियो हेरेर हो, हेर मजाले।
अब यीसम्म खल्लो थियो, सागर दाइ आएपछि आउँदा आउँदै बाटोमा छिर्दा छिर्दै के अरे त्यो त सागर दाईको जिम्मा
फेरि पूर्ण माथिबाट भातको के भन्छ यसलाई, पत्र
लेयर
लेयर लेयर हाल्दैछ हामी, लेयर भातको तला।
लेयर भनेको तला तह तह।
त्यहाँपछि मासु हाल्ने,
यो लाइन यो प्याज
अन्जेल अन्जेल
टेस्ट
लाइन नि त,
घाँसे घाँसे
यो प्याज लाइन नि त
पुदिना,
सबको लागि
धनियाँ, प्याज। माथिबाट फेरि भातको लेयर हाल्ने, फेरि यसलाई माथिबाट यसरी नै हाल्नुपर्ने प्रोसेस टु बी कन्टिन्यू,
यो चाहिँ म पकाउँछु क्या।
टु बी कन्टिन्यू भोलिको भिडियोमा।
प्रोसेस चाहिँ टु बी कन्टिन्यू भइरहेछ,
सुस्मिता यो सोरेर हालौँ।
चलिरहेछ।
हालौँ।
माथिबाट चाहिँ अघि तारेको हामीले त्यो किसमिसहरू सबै हाल्ने। अनि अघि हामीले कलर हालेर जुन भातमा हालेको थियौँ हो त्यो चाहिँ माथिबाट यसरी, यसलाई के भन्छ,
अब यसलाई दम दिइन्छ होइन, कहाँ कति हालिन्छ कि हालिँदैन हालिँदैन होला।
यसलाई छोपिन्छ। छोप्ने भाँडा ल्याएको यसले।
त्यो तर सानो
हामीले त्यहाँनिर के भन्छ त्यसलाई, गुलाब जल पनि हाल्यौँ ल माथिबाट। दामी लुक्स आइसकेको छ अहिले नै। हाम्रो जुगाड होइन, हामीले यसलाई छोप्ने केही पाइनौँ र हामीले यसले छोपेको। यसलाई चाहिँ कहीँबाट नै हावा जाने गरी गर्नु हुँदैन क्या, त्यही भएर हामीले आँटाले हजुर
हावा जाने हुँदैन। दम भनेको यहाँभित्र जति पसिना आउँछ त्यो सबै पसिना हातमा झारेर पकाउनेलाई दम भन्छ कि।
दम हो यो
अब यो कतिखेर पाक्छ भन्ने कुरा थाहा पाउनलाई चाहिँ, कतिखेर पाक्छ भन्ने कुरा थाहा पाउन चाहिँ जब यो भित्र बाफ क्रिएट हुन्छ, यहाँ फुट्न
यो चाहिँ भात कतिको के पाकेको छ त्यो अनुसारले हुन्छ अरे।
यसलाई सफ्ट बनाउँछ होला।
सुरु गर्छ, यहाँ फुट्न सुरु गर्छ, फुट्न सुरु गरेपछि पाक्यो।
हजुर
तर यो चाहिँ पाकिसकेको छ, मैले देखाउन मात्रै खोजेँ। उसले लेखो अघि हैदराबादी दम भनेको छ, हैदराबादी बिरयानी अथवा दम बिरयानी भनेको चाहिँ यसरी पकाउने मेथडको नाम हो क्या।
सुन्यो होला नि सरले बोलेको, मैले बोलिनँ, सरले बोलेको सुन्नु होला रिपिट गरेर। हैदराबादी चिकन दम बिरयानी बनेको हाम्रो चाहिँ रेडी भइसकेको छ होइन। दामी कस्तो राम्रो देख्यो
अब अचार साचार पस्किन्छ, अचार
आजको। के भयो अरे बिरयानी कस्तो लाग्यो तिमीलाई? ठिकै।
राम्रै छ, मिठै छ, यतिको आफूलाई बनाउन आउँदैन।
अब आउँछ बनाउन अलिअलि?
अलिअलि म युट्युब हेरेर पनि बनाइदिन्छु।
ए यतिको हुनु पऱ्यो। दाइलाई कस्तो लाग्यो आज?
ल बिस्तारै बिस्तारै आउनु होला है गाइजहरू। Bye bye.
राम्रै। यता
दामी आजको।
दामी अगाइयो। ए नगर्नु त कुनै भएन। कस्तो लाग्यो आज?
कस्तो लाग्यो?
उसको बोली आउँदैन, ऊ लाटी हो है। तिमी
Very bad, not bad, not good.
अब तिमी बोल्देऊ।
ला त्यसो भए त्यही भएर नखाएको हो।
यता यता एक्सक्युज मी।
दम भेट्छ नि,
ल नसलाई उसले अघि भन्छ आज।
हो
हामी खान आउने बेला हुन्छ नि।
एकछिन हौ, अहिले म उता जान्छु पख्न।
यता कस्तो छ?
कस्तो थियो आज? बनाउन आउँछ? ए यतिको हुनु पऱ्यो नि त दाइ।
त्यही त
बनाउन त सामान एभाइलेबल भयो भने बनाइन्छ। हामी पहिल्यैदेखि बनाएर खाएर
बुढो भएको मान्छे होइन।
सेम नहोला, तर लगभग लगभग यस्तै बन्छ।
भन्छ भन्छ। खायौँ, बनाउन सिक्यौँ, अब चाहिँ हामी गयौँ। यहीँनिरबाट सुरु गरेकै अन्त्य गर्न चाहन्छु। हस् त, टाटा।